छोडिदिएँ मैले मानिसहरूको पछि हिँड्नलाई, किनकि जसलाई मैले जति धेरै इज्जत दिएको थिएँ उसैले मलाई त्यति नै धेरै अपमानित सम्झियो। घरको भित्र मन खोलेर रुनुहोला, तर घरको ढोका भने हाँसेर नै खोल्नुहोला, किनकि मानिसहरूले तपाईलाई लुट्न सक्नेछन् यदि उनीहरूले थाहा पाए भने कि तपाई भित्रबाटै कमजोर हुनुभएको छ भनेर। जो पानीले नुहाउँछ उसले केवल आफ्नो रूप मात्र परिवर्तन गर्दछ, तर जो पसिनाले नुहाउँछ उसले भने इतिहास बदल्ने गर्दछ। एउटा नास्तिकले एउटा आस्तिकलाई भन्यो कि तँलाई तेरो भगवानप्रति खुब भरोसा छ हैन? त्यसो हो भने एउटा पहाडबाट हामफाली हेर, तेरो भगवानले तँलाई बचाउँछ या बचाउँदैन। आस्तिकले धेरै प्रेमपूर्ण तरिकाले भन्यो, यो त मेरो भगवानको काम हो कि उसले मलाई परीक्षण गर्ने। मेरो काम यो होइन कि भगवानलाई नै परीक्षण गर्ने। थोरै झुक्नाले यदि सम्बन्ध तोडिनबाट बच्दछ भने झुक्नमा नै लाभदायक हुन्छ, किनकि अहंकार त सबैमा हुन्छ नै, तर झुक्दछ उही जो सम्बन्ध नबिग्रियोस् भन्ने चिन्ता गर्दछ। अस्ताउन त एक दिन सबैलाई छ, चाहे त्यो सूर्य होस् चाहे मानिस, तर साहस सूर्यबाट सिक्नुहोस् जो हरेक दिन अस्ताएर पनि अर्को दिन उदाउने गर्दछ नयाँ आशाको साथमा। तपाई जबसम्म यो थाहा पाउनुहुन्न कि तपाईको लागि को महत्त्वपूर्ण छ भनेर, जबसम्म तपाई उसलाई साँच्चीकै गुमाउनुहुन्न। गुनासो गर्न सजिलो छ, तर त्यो भन्दा पनि सजिलो छ धन्यवाद दिन। एक दिन मनबाट धन्यवाद दिनुहोस् भगवानको, प्रकृतिको, मानिसहरूको, आफ्नो शरीरको, अन्नको, धनको, सरसामानको, समस्याहरूको, अनि धन्यवाद उनीहरूलाई पनि दिनुहोस् मेरो सहनशक्ति बढाउनको लागि भनेर, जसले तपाईलाई कहिल्यै पनि राम्रो व्यवहार गरेन। तपाईको सबैभन्दा ठूलो जिम्मेवारी यो हो कि तपाईले आफूले आफैलाई सधैँ खुसी राख्नुहोस्। कहिले पनि असफल हुने डरले कुनै पनि कामलाई नछोडिदिनुहोला, किनकि असफल भएको पश्चाताप भन्दा कोसिस नै नगरिएको पश्चातापले मानिसलाई जिन्दगीमा धेरै दुःख दिने गर्दछ। मानिस तब हराउँदैन जब ऊ भिडमा हुने गर्दछ। मानिस त तब हराउने गर्दछ जब एक्लै हुने गर्दछ। जब कुनै काम तपाईको इच्छा अनुसार भएको छ भने भगवानलाई धन्यवाद दिनुहोला कि उहाँले तपाईको कामलाई महत्त्व दिनुभयो। तर जब कुनै काम तपाईको इच्छा अनुसार भएन, त्यसो हो भने पनि भगवानलाई अझ धेरै धन्यवाद दिनुहोला, किनकि अब त्यही काम पूरा हुनेछ भगवानको इच्छाबाट। कसैको हात तब मात्र थाम्नुहोला जब तपाई उसको साथ राम्रोसँग निभाउन सक्नुहुन्छ। तपाई जति नै गरिबीमा हुर्केको किन नहोस्, तर तपाईको आमा बुबा वृद्धावस्थाको समयमा धनी हुनुपर्दछ, अनि यो तपाईको जिम्मेवारी हो। जति ठूलो सम्मान हुन्छ त्यति नै ठूलो समस्या हुन्छ, अनि जति ठूलो समस्या हुन्छ त्यति नै ठूलो सफलता हुन्छ। जब मानिसको वृद्ध अवस्था हुने गर्दछ तब विशेष गरी भगवानको आराधना गर्ने गर्दछन्, झुटो बोल्न छोडिदिने गर्दछन्, मानिसहरूलाई सहयोग गर्न थाल्दछन्, पैसालाई प्रेम गर्न छोडिदिन्छन्, मानिसको हेरविचार गर्न थाल्दछन्। यो कारणले होइन कि उनीहरू मर्नको लागि डराउँछन्, कारण त यो हो कि उनीहरूले थाहा पाइसकेको हुन्छन् कि सही के हो अनि गलत के हो भनेर। गल्ती त धेरै गरियो यो जिन्दगीमा, तर जहाँ सजाय मिल्यो त्यहाँ म निर्दोष थिएँ। जीवनको सबैभन्दा ठूलो गल्ती यो हुन्छ कि त्यो गल्तीबाट हामीले केही सिक्ने कोसिससम्म पनि गर्दैनौँ।